हेलो एभ्रिवान, हामीले आइओई अन्तर्गतका कन्स्टिट्युट क्याम्पसहरूको चाहिँ IOE admission cut off rank कम्पेरिजनको video बनाउने क्रममा अघिल्लो भिडियोहरूमा अन्य क्याम्पसको भिडियो बनाएको थियौँ र यसमा चाहिँ आज हामीले चितवन इन्जिनियरिङ क्याम्पसको कट अफ ऱ्याङ्कलाई हेर्न खोजिरहेको छौँ। र यसमा चाहिँ अब विद्यार्थीले ध्यान दिनुपर्ने कुराहरू अघिल्लो भिडियोहरूमा भने जस्तै अब यसमा कट अफ ऱ्याङ्क भनेको त्यही कट अफ ऱ्याङ्क यसपालि नहुन सक्छ, केही तलमाथि हुनसक्छ भन्ने कुरा छ यसमा। र अर्को भनेको चाहिँ first phase, second phase admission call हुन्छ, जसको आधारमा चाहिँ एडमिसन गर्दै जाँदाखेरि सिट खाली भए अनुसार चाहिँ अन्य लिस्टहरू निस्किँदै जान्छ, त्यो कुरा मेन्सन गरिएको छ। र जुन महिला कोटामा सिट पाउनेहरूको चाहिँ यहाँ ऱ्याङ्क मेन्सन गरिएको छ, अन्य कोटामा एप्लाई गर्नेहरूको छैन भन्ने कुरा हो। र एडमिसन प्रोसेस चाहिँ यदि फर्स्ट फेज एडमिसनमा चाहिँ सिट भरिएन भने सेकेन्ड फेज एडमिसन चाहिँ एप्लिकेसन खुल्छ र त्यही अनुसार चाहिँ थर्ड फोर्थ खुल्दै जान्छ भन्ने कुरा जुन अघिल्लो पुल्चोक क्याम्पसको भिडियो बनाउँदाखेरि चाहिँ हामीले डिटेलली एक्सप्लेन गरेको छौँ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। र अब हामी जाउँ चितवन इन्जिनियरिङ क्याम्पसमा। त्यहाँ चाहिँ अहिले चितवन इन्जिनियरिङ क्याम्पस जुन चाहिँ चितवनमा छ, चितवन इन्जिनियरिङ क्याम्पसमा चाहिँ अहिले यो बिई प्रोग्राम अन्तर्गत चाहिँ एउटा बिआर्क आर्किटेक्चर प्रोग्राम चाहिँ पढाइ हुन्छ, जसमा चाहिँ 24 सिट चाहिँ एभाइलेबल छ। 24 सिटमा पनि 6 सिट चाहिँ रेगुलर सिट, 18 सिट चाहिँ फुल फी सिट रहेको छ। अब यसमा विगत 3 वर्षको एडमिसनको जुन कट अफ ऱ्याङ्क छ त्यसलाई हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि चाहिँ 2080मा रेगुलर पाउने विद्यार्थीको ऱ्याङ्क हेर्ने हो भने 2082 ऱ्याङ्क आउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा चाहिँ मौका पाएको थियो भने थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 2218 ऱ्याङ्क ल्याउने विद्यार्थीले आर्किटेक्चर इन्जिनियरिङ रेगुलरमा पढ्न पाएको देखिन्छ। 2081मा आउँदाखेरि चाहिँ 2224 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा, त्यसपछि थर्डसम्म पुग्दाखेरि 5021 ऱ्याङ्क ल्याउने विद्यार्थीले पनि रेगुलरमा आर्किटेक्चर इन्जिनियरिङ पढ्न पाएको देखिन्छ। त्यही अनुसार 2082मा आउँदाखेरि चाहिँ 2339 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा मौका पायो भने सेकेन्ड र थर्ड हुँदै आउँदाखेरि थर्डमा पुग्दाखेरि चाहिँ 3877 ऱ्याङ्क ल्याउने विद्यार्थीले रेगुलरमा आर्किटेक्चर इन्जिनियरिङ चितवन इन्जिनियरिङ क्याम्पसमा पढ्न पाएको देखियो। अब यसमा कट अफ ऱ्याङ्कको रिमार्क्स हेर्ने हो भने 2218देखि 5021 ऱ्याङ्क आउँदाखेरिसम्म पनि रेगुलर पाएको देखियो। त्यस कारणले गर्दाखेरि अब यसपालि स्टुडेन्टहरूको इन्ट्रेस्ट कस्तो हुन्छ यहाँ आर्किटेक्चर इन्जिनियरिङ पढ्नको लागि, त्यसको आधारमा यो कट अफ ऱ्याङ्क चाहिँ केही तलमाथि हुनसक्छ। अब फुल फीको कुरा गर्ने हो भने 2080मा चाहिँ फर्स्ट एडमिसन लिस्टदेखि लिएर थर्ड एडमिसन लिस्टसम्म गएको देखिन्छ, जसमा चाहिँ 6551 ऱ्याङ्क ल्याउनेसम्मकोले फर्स्ट फेजको एडमिसनमा चाहिँ थर्ड एडमिसन लिस्टमा गएर मौका पाएको देखिन्छ भने 2081मा चाहिँ फर्स्ट एडमिसन लिस्टमा मात्रै ऱ्याङ्क पब्लिस गरिएको छ। त्यसपछि 2082मा पनि फर्स्ट एडमिसन लिस्ट मात्रै पब्लिस भएको छ, जस अन्तर्गत चाहिँ 2081मा चाहिँ 6418सम्म र 2082मा चाहिँ 6398 ऱ्याङ्क ल्याउनेसम्मकोले चाहिँ फर्स्ट फेजको एडमिसनमा चाहिँ एडमिसन गर्ने मौका पाएको देखिन्छ। अब यसमा यो ड्यास ड्यास भनेको चाहिँ यो पछि चाहिँ अब यसमा सिट भरिएको छैन, तर विद्यार्थीहरू चाहिँ त्यस पछाडिको ऱ्याङ्कको अरू कुनै विद्यार्थीहरूले एप्लाई गरेको छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो सिट खाली गएको छ। सिट खाली गइसकेपछि अर्को फेजको एडमिसन हुँदाखेरि चाहिँ त्यसमा फेरि एप्लिकेसन कल गरिएको छ र योभन्दा पछाडि अथवा अगाडि अन्य छुटेका कोही विद्यार्थीहरूले भरेको छन् भने त्यो अनुसार चाहिँ अरू विद्यार्थीहरू एडमिसन भएका छन्। यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कट अफ ऱ्याङ्क रिमार्क्स हेऱ्यो भने फुल फीको लागि चाहिँ 6398देखि 6551 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ चितवन इन्जिनियरिङ क्याम्पसमा आर्किटेक्चर इन्जिनियरिङ फुल फीमा पढ्न पाएको देखिन्छ। यो भनेको लगभग इन्ट्रान्स एक्जाम पास हुने विद्यार्थीहरूले एप्लाई गर्यो भने त्यहाँ यदि आर्किटेक्चर इन्जिनियरिङ पढ्न चाह्यो भने चाहिँ पढ्न पाउने सम्भावना देखिन्छ। अब यसमा एउटा विद्यार्थीहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो आर्किटेक्चर इन्जिनियरिङ पढ्नको लागि चाहिँ तपाईँहरूले आइओईको इन्ट्रान्समा पास भइसके पछाडि क्याम्पसले चाहिँ एप्टिच्युड टेस्ट अथवा झुकाव परीक्षा भनेर एउटा टेस्ट लिन्छ। त्यो टेस्टमा पास भइसके पछाडि मात्रै आर्किटेक्चर इन्जिनियरिङमा चाहिँ एडमिसन गर्न पाइन्छ। त्यो कुरालाई पनि मैले यो भिडियो मार्फत चाहिँ जानकारी गराउन चाहेँ।
पिइएले विगत 33 वर्षदेखि चाहिँ इन्जिनियरिङ IT entrance preparation गराउँदै आएको छ र यो एउटा इतिहास बोकेको संस्थाले चाहिँ हरेक वर्ष इन्जिनियरिङको इन्ट्रान्समा यहाँबाट धेरै विद्यार्थीहरूले तयारी गरेर चाहिँ इन्ट्रान्स इक्जाम दिनुहुन्छ र सफल हुनुभएको पनि छ। र यसपालि पनि हामीले इन्जिनियरिङ इन्ट्रान्सका तयारी कक्षाहरू धमाधम चलिरहेको छ। कोही विद्यार्थीहरू जोइन गर्न छुटाउनु भएको छ भने पिइएमा आएर सम्पर्क गर्न सक्नुहुन्छ।